नमस्कार। प्रतिभा सङ्गम साहित्य समितिको पाक्षिक कार्यक्रममा हजुरहरू सबैलाई स्वागत जनाउन चाहन्छु। योभन्दा अगाडि पहिलो कार्यक्रम थियो भने हाम्रो यो प्रतिभा सङ्गम कार्यक्रम दोस्रो रहेको छ। आज मई 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। सर्वप्रथम आज हामीले निमन्त्रणा गरेका शोधवक्ता सिक्किम सरकारी महाविद्यालय बुर्तुकका उपप्राध्यापक श्रीमान नारायण पोखरेलजी हुनुहुन्छ। उहाँले आफ्नो कार्यक्षेत्रमा लगभग 12 वर्षभन्दा धेरै नै उपप्राध्यापकको कार्य गरिसक्नु भएको छ भने यसभन्दा अतिरिक्त समाजको निम्ति, साहित्यको निम्ति र समग्र नेपाली भाषी तथा भाषागत उन्नति र प्रगतिको निम्ति सुदृढ बनाउने कार्य गर्नुभएको छ। यति मात्र नभएर विद्यार्थीहरूलाई आफ्नो लक्ष्यमा पुर्याउनको निम्ति विभिन्न प्रकारका खोजमूलक अनुसन्धानात्मक लेखहरू पनि प्रकाशित गर्ने कार्य गर्नुभएको छ र हामीलाई आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको बारेमा आफ्नो मन्तव्य प्रस्तुत गर्नको निम्ति उपस्थित नारायण पोखरेलज्यूलाई हामी समस्त उपस्थितिकर्ता तर्फबाट स्वागत जनाउन चाहन्छौँ र उहाँलाई औपचारिक स्वागत जनाउन साझा समाजका उपाध्यक्ष सर एमएन अधिकारीज्यूलाई खदा अर्पणको साथमा औपचारिकता प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँदै आजको साहित्यिक कार्यक्रम अन्तर्गत पहिलो कोसेली लिएर उपस्थित हुनुभएको छ कवि सम्झना गुरुङज्यू, जो बृहस्पति प्रसाईं सरकारी उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका हुनुहुन्छ।
हजुरहरू सम्पूर्णलाई म सम्झना गुरुङ शिक्षिकाको तर्फबाट न्यानो अभिवादन नमन टक्राउँदछु। मेरो कविताको शीर्षक छ असल कर्मचारी हुने प्रयास गर। र मेरो कविताको शीर्षक छ असल कर्मचारी हुने प्रयास गर। हरेक बिहान उठी कार्यस्थलमा जाँदा, हरेक बिहान उठी कार्यस्थलमा जाँदा जोस उमङ्ग र हर्षका साथ जाने गर, जोस उमङ्ग र हर्षका साथ जाने गर। असल कर्मचारी हुने प्रयास गर। कामलाई सम्मान दिने तिमीले आफ्नोबाट सुरु गर। कामलाई सम्मान दिने तिमीले आफ्नोबाट सुरु गर, किनकि काम नै पूजा हो, किनकि काम नै पूजा हो। यही कर्म यही काम पाउन अघिका तिम्रा, यही काम पाउन अघिका तिम्रा सङ्घर्षलाई एकपटक सम्झ। अनि प्रश्न गर आफैलाई, अनि प्रश्न गर आफैलाई, के मैले कामलाई पूजा गरे झैँ भक्ति साथ गर्दैछु? के मैले कामलाई पूजा गरे झैँ भक्ति साथ गर्दैछु? अनि तिमीले आफैलाई चिन्नेछौ, अनि तिमीले आफैलाई चिन्नेछौ। कामलाई केवल काम गरे जस्तो गरेर नगर, कामलाई केवल काम गरे जस्तो गरेर नगर, आफ्नो अस्तित्वलाई चिनाउने गरेर गर, आफ्नो अस्तित्वलाई चिनाउने गरेर गर। आफ्नो परिस्थिति बाध्यता, आफ्ना परिस्थिति बाध्यता अनेकौं समस्यालाई सम्हालेर आफ्नो कार्यलाई बढाउती दिने गर, आफ्नो कार्यलाई बढाउती दिने प्रयास गर, असल कर्मचारी हुने प्रयास गर। धन्यवाद।
असल कर्मचारी हुने प्रयास गर कविता कवि सम्झना गुरुङको तर्फबाट हामीले श्रवण गऱ्यौँ। अत्यन्त राम्रो कविता वाचन गर्नुभएकोमा हार्दिक धन्यवाद जनाउन चाहन्छु। र कविताबाट सुरु भएको कार्यक्रममा अब सम्पूर्ण उपस्थिति तथा आजका श्रोतवक्तालाई औपचारिक रूपमा स्वागत जनाइदिनु हुनको निम्ति प्रतिभा सङ्गम साहित्य समितिका अध्यक्ष तथा महाकवि श्रीमान चक्रपाणि भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज 1 मई 2026 को दिन हामीले यो रानीपुल साझा समाजको समाजघरमा आयोजना हुन लागेको प्रतिभा सङ्गमको यो श्रृङ्खलाको दोस्रो श्रृङ्खला अन्तर्गत हामी आज जति भेला भएका छौँ, यो संस्थाले जुन प्रकारले एउटा कार्यक्रमको अब सुरुवात गरेको छ, हामी प्रारम्भिक चरणमा छौँ। यसै सिलसिला अन्तर्गत आजको यो कार्यक्रममा हाम्रा जुन चाहिँ श्रृङ्खला छ, आजको श्रृङ्खला हो यो मे डे अथवा श्रमिक दिवस। श्रमिक दिवस के हो र यो श्रमिक दिवसबारे हामीले जान्न किन जरुरी छ, यो बारेमा हामीले स्रोत बनाएर आजको यो कार्यक्रमको आयोजना गरेका थियौँ। र यसको स्रोत वक्ताको रूपमा हामीले आज हाम्रा आदरणीय श्री नारायण पोखरेलजी हुनुहुन्छ। उहाँ जो बुर्तुक कलेजका सहप्राध्यापक हुनुहुन्छ र संयोग हो आज उहाँसँग हामीले यसरी बसेर उहाँका मुखारविन्दबाट हामीले आजको श्रमिक दिवसको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नेछौँ। उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छु। यसै गरेर हाम्रा एमएन सर जो यस संस्थाका उपाध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई स्वागत जनाउन चाहन्छु। यसै गरेर हाम्रा सुरेश सर जो यो प्रतिभा सङ्गमको एउटा मेरुदण्ड हुनुहुन्छ, प्रमुख संयोजक हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो तर्फबाट स्वागत जनाउन चाहन्छु। यसै गरेर हाम्रो तुलसी सर हुनुहुन्छ, उहाँ पनि मेरुदण्ड हुनुहुन्छ यस संस्थाको, उहाँलाई पनि स्वागत छ। र यो बाहेक हामी बिचमा जो सम्झना गुरुङ म्याडम हुनुहुन्छ, उहाँ राम्रो कविता भन्नुहुन्छ, वाचन गर्नुहुन्छ। मैले उहाँको कविता दुई तिनपल्ट सुनिसकेको छु र आज पनि उहाँले जुन चाहिँ श्रमिकको बारेमा कर्मचारीले कसरी आफ्नो सम्पूर्ण एउटा आदर्शवान भएर काम गर्नुपर्छ त्यो विषयमा आधार गरेर एउटा कविता वाचन गर्नुभयो। अत्यन्तै सुन्दर कविता, उहाँलाई धेरै धेरै बधाई छ। यो क्रम जारी रहोस्, यो पनि शुभकामना पनि दिन चाहन्छु। र यहाँ आज जतिजना यहाँ उपस्थित रहनुभएको छ, म सबैको नाम जान्दिनँ, कतिलाई त व्यक्तिगत रूपमा चिन्दो पनि रहेनछु, त्यसमा म क्षमा याचना पनि गर्दै यहाँहरू आज उपस्थित यहाँ नानीहरू अनि हाम्रो टिभी सर अनि जो जो हुनुहुन्छ सबैलाई आजको यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। अनि यो पनि कुरा यहाँ राख्न चाहन्छु, यो संस्थाले जुन प्रकारले एउटा कार्यक्रम अगाडि बढाएको छ, विशेष गरी यो बृहस्पति प्रसाईं उच्चतर माध्यमिक विद्यालयले जुन चाहिँ अभियान सुरु गरेको छ, यस कार्यक्रमलाई हामीले त्यहाँ मात्रै सीमित नराखेर अनि कहाँ कहाँ अवसर मिल्छ, कहाँ कहाँ ठाउँ मिल्छ, अनि त्यहीँकै व्यक्तित्वहरूलाई भेला पारेर हाम्रा जुन जुन विचारहरू हुन्छन् अथवा कुन कुन अवसर हुन्छन्, जस्तै आजको एउटा अवसर हो, त्यस्तै खालको अवसर पार्दै कार्यक्रमहरू अगाडि बढाउँदै लैजाने हामी अभियानमा छौँ र आशा गर्छौँ यहाँहरूले यो कार्यक्रमलाई कस्तो प्रकारले हेरिदिनुहुन्छ र यसको समीक्षात्मक टिप्पणी पनि हामी आशा गर्छौँ। आउने दिनहरूमा यहाँहरूको सम्पूर्ण सहयोगको पनि अपेक्षा राख्दै मेरो स्वागत सम्बोधन यहीँ राख्न चाहन्छु। धन्यवाद।
अत्यन्त मिठो शब्दमा छोटो अनि मिठो स्वागत सम्बोधन राखिदिनु भएकोमा प्रतिभा सङ्गम साहित्य समितिका अध्यक्ष श्रीमान चक्रपाणि भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अघिल्लो चरणमा कविता लिएर आउनुहुँदैछ कवि तुलसी घिमिरेज्यू। अब म समय तुलसी घिमिरेज्यूलाई कविता वाचनको निम्ति दिन चाहन्छु।
विशेष प्रतिभा सङ्गम साहित्य समिति रानीपुल शाखाले विगत लगभग 1.5 साल अगाडिदेखि प्रतिभाहरूको सङ्गम गर्ने एउटा जमर्को गरिराखेको छ। आजको विशेष शोध वक्ताको रूपमा हामी माझमा अति आदरणीय नारायण पोखरेल सर हामी माझमा उपस्थित हुनुहुन्छ। आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण सबैलाई म विशेष स्वागत जनाउँदै मेरो कविताको शीर्षक रहेको छ म मोबाइल हुँ। मोबाइलले समाजलाई अलिक ढलपलै बनाउँदैछ। सबै एक्सर्साइज भन्दा पनि यो बुढी औँलाको मात्रै एक्सर्साइज अहिले भइराखेको छ। त्यसमा केही विचार गरेर लेखेको कविता छ, स्वीकार्नु होला। म मोबाइल हुँ। म मोबाइल हुँ। मैले रेडियो खाएँ, मैले घडी चबाएँ, मैले टिभी पनि खाएँ, मैले कम्प्युटर पनि खाएँ, मैले चिठी पत्र त सबै चबाएँ, मैले चिठी पत्र त सबै चबाएँ, मैले टर्च लाइट खाएँ, मैले टेप रेकर्ड खाएँ, मैले राम्रा राम्रा क्यामेरा पनि खाएँ, मैले नै आँगन गल्लीमा खेल्ने खेल सिद्ध्याएँ, मैले नै आँगन गल्लीमा खेल्ने खेल सिद्ध्याएँ। अब नानीहरूको बालापन खाँदै म मजबुत बन्दैछु। अब नानीहरूको बालापन खाँदै म मजबुत बन्दैछु। हो, म मोबाइल हुँ। जब जब तपाईँलाई मेरो आदत बस्छ, नजिकका टाढा हुन्छन्, टाढाका नजिक हुन्छन्। अनलाइन साथी 5000 पुग्दा घरको सम्बन्ध सबै बिग्रन्छन्। हो, म मोबाइल हुँ। तपाईँको खेल्ने समय तान्छु, व्यायाम गर्ने समय खान्छु, कार्यक्षमता आदि बनाएर कार्य बनी छाया बनी लोभ्याउँछु। हो, म मोबाइल हुँ। तपाईँको संसार भएर बाँच्छु, तर तपाईँको संसार भएर बाँच्छु। एकान्तमा तपाईँलाई सुमसुम्याएर हाँस्छु। संसार जित्ने क्षमता बोक्ने तपाईँलाई म एक्लै हराइदिन पनि सक्छु। हो, म मोबाइल हुँ। आजभोलि म ठुलो काम गर्दैछु। आजभोलि म ठुलो काम गर्दैछु। दोकान र उद्योग खान थालेको छु। मान्छे अनलाइन व्यस्त भएपछि बजार अब सुनसान देख्न थालेको छु। हो, म मोबाइल हुँ। मैले नै क्यालकुलेटर चबाएँ, मैले नै क्यालकुलेटर चबाएँ। हेर्दा सानो छु तर ठुलो पिक्चर हल सिद्ध्याएँ। हेर्दा सानो छु तर ठुलो पिक्चर हल सिद्ध्याएँ। मैले केटाकेटीको बालापन खाएँ, जवानहरूको जवानी पनि खाएँ। जब सबै आयुका मानिसहरूलाई मोबाइल बोक्न सिकाएँ, मलाई यस्तो भोक लाग्यो, मैले बाबै आमैको कहानी पनि खाएँ। मैले बाबै आमैको कहानी पनि खाएँ। हो, म मोबाइल हुँ। मैले मेरो जरुरत र ताकतबारे बुझाएँ। मैले मेरो जरुरत र ताकतबारे बुझाएँ। आदत बसिसकेका मानिसहरूलाई कति सम्झाएँ। एउटा सानो चिज हो तरै पनि संसारलाई भुलाएँ। एउटै मोबाइलमा कति चिज भेटाएँ। कसैको घर जोडेँ, कसैको घर तोडेँ। भन्नु नै हो भने मैले संसार नै थर्काएँ। हो, म मोबाइल हुँ। तर मलाई सावधानीसँग चलाउनु, तर मलाई चलाउँदा सावधानीसँग चलाउनु। बेसी चलाउँदा म निद्रा खान सक्छु, बेसी चलाउँदा म निद्रा खान सक्छु, शान्ति खलबल्याउन सक्छु अनि सजिलैसँग आँखाको रोशनी निभाउन पनि सक्छु। हो, म मोबाइल हुँ। तर के गर्ने, तर के गर्ने, सबै जरुरतका कुरा मोबाइलमा नै भेट्छु। जति नै गाली गरे पनि यसकै शरण, जति नै गाली गरे पनि यसकै शरण पर्छु। कविता भन्ने मौका दिनुभयो, सबैलाई धन्यवाद चढाएँ। मोबाइललाई नै साथी बनाएर मैले मेरो कविता सिद्ध्याएँ। धन्यवाद।
कवि तुलसी घिमिरेज्यूले अत्यन्तै मिठो स्वरमा कविता श्रवण गराउनुभयो। सरलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको विशेष चरणमा प्रवेश गर्दैछौँ। अघि मैले भनिसकेको छु, आजका स्रोत वक्ता उपप्राध्यापक नारायण पोखरेलजी हुनुहुन्छ, जो बुर्तुक महाविद्यालयमा कार्यरत हुनुहुन्छ भने बौद्धिक योद्धाको रूपमा प्रतिष्ठित र स्थापित उपप्राध्यापक सर नारायण पोखरेलज्यूले आज हामीलाई मई दिवसको बारेमा अथवा अन्तर्राष्ट्रिय श्रमिक दिवसको बारेमा संक्षिप्त रूपमा हामीलाई जानकारी गराउनुहुनेछ र अबको समय म यहाँलाई चढाउन चाहन्छु।
प्रतिभा सङ्गम प्रतिष्ठानको यो कार्यक्रममा आज जुन चाहिँ श्रम दिवसको विषयमा मलाई बोलाउनु भएको छ एउटा शोध वक्ताको रूपमा, सर्वप्रथम यस सङ्गम संस्थाका अध्यक्ष महोदय, कविद्वय तुलसी सर हैन, अनि आजको यस कार्यक्रम सञ्चालक सुरेश सर, उपस्थित महानुभाव विद्यार्थीहरू, म आज यो श्रमिक दिवसको विषयमा मलाई केही राखिदिनुहोस् भन्ने हाम्रो प्रकाश राईले भन्नुभएको थियो। अनि साथसाथै आजको दुई तिनवटा पर्वहरू जोडिएका छन्। सैयद पेदर भन्ने एउटा कार्यक्रम, यो जुन चाहिँ पर्व छ त्यो पनि छ। आज बुद्ध पूर्णिमा पनि हो, आज चण्डी पूर्णिमा पनि हो। यो सङ्गम त साँच्चै नै पर्व पनि भएको छ है। अनि यसो हुँदा म त्यो सिमाना नाघेर सिधै मेरो विषयमा जानुभन्दा अगाडि अलिकति यसको विषयमा म चर्चा गर्छु है। यो के भने वास्तवमा नेपाली जाति जुन चाहिँ यो पहाडी भेगमा बस्छ, यो जाति धर्म र संस्कृति दुवै मिसिएर त्यो संस्कारमा बाँचेको जाति हो वास्तवमा। त्यसै कारण हाम्रा धार्मिक अनुष्ठानहरूमा पनि हाम्रो संस्कृति मिसिएको हुन्छ अनि हाम्रो संस्कृतिमा धर्म मिसिएको हुन्छ है। त्यसो हुँदा जुन अहिलेको वर्तमान सरकार भनौँ अथवा पूर्व सरकार, यी सबैले सम्पूर्ण नेपाली जातिको संस्कार संस्कृतिलाई बचाउनको निम्ति जुन चाहिँ सम्प्रदायहरूको चाडपर्वलाई एउटा भव्य रूपमा मनाउने अवसर दिएको छ। त्यसै अन्तर्गत यो सेद्दर पिद्दर भन्ने जुन पर्व छ, यो सुनुवार जातिले मनाउने पर्व हो। यो पर्वमा पनि विशेष प्रकृति पूजालाई, प्रकृतिप्रति कृतज्ञता दिने, प्रकृति, किनभने मान्छे यसै अहिलेको मान्छे कृतज्ञ हुन जान्दैन, त्यो स्वभाव हामीबाट बिस्तारै ढल्दैछ, यो मासिँदैछ। किनभने हामी सबैजना ईश्वर मान्छौँ, भक्ति गर्छौँ है, अनि ईश्वरलाई माग्छौँ हामी, एउटा अफर गर्छौँ, यस्तो यस्तो गरिदिनुहोस्। ईश्वरलाई त्यो अफर गरिसके पछाडि त्यो जुन चाहिँ ईश्वरबाट प्रदान भएको हामीमाथि कृपा हुन्छ, त्यो फल प्राप्त भइसकेपछि हामी ईश्वरप्रति कृतज्ञ रहँदैनौँ। त्यस कारणले कोही पनि व्यक्ति, चाहे त्यो गिर्जामा होस्, चाहे त्यो मस्जिदमा होस्, चाहे त्यो मन्दिरमा होस्, ईश्वरलाई कृतज्ञता मात्रै प्रकट गर्न गएको म देख्दिनँ। यो एउटा ठुलो विडम्बना छ। तर हामी यो जुन चाहिँ कृतज्ञता ज्ञापनको कार्यक्रम, यो प्रकृतिप्रतिको कृतज्ञता ज्ञापनको कार्यक्रम सुनुवार परिवारले जुन गर्छ, हामी प्रकृति पूजक हौँ। हामी प्रकृतिका सिमे भूमे उँधौली उँभौली पूजा गर्छौँ। यो विशेष उँभौली पूजाको रूपमा सुनुवार जातिले मान्दछ र यो विषयेतर हो, त्यस कारणले मैले यसलाई यतिमै सीमित राखेँ। दोस्रो, आज बुद्ध पूर्णिमा, आज भगवान बुद्धको जन्म भएको दिन हो है। उनी नेपालको लुम्बिनीमा 500 ईसापूर्वतिर जन्मेका हुन्, जन्मिनुभन्दा। उनलाई बुद्धको नवौँ अवतार मानिन्छ। हिन्दू एउटा आध्यात्मिक एउटा विचारले त्यसो मान्छ। अनि वास्तवमा बुद्ध भनेकै ज्ञान हो, बौद्धिक रूपमा प्रचुर भएका, किनभने उनी पहिले त सिद्धार्थ थिए। त्यसो हुँदा यो बुद्ध पूर्णिमामा अहिंसा परमो धर्म, प्रेमका विशेष प्रचारहरू हामी गुम्पातिर गरेको। वास्तवमा बुद्धलाई हामीले चिन्न सकेका छैनौँ। बुद्ध हाम्रा हुन् है, बुद्धलाई हामीले चिन्न सकेनौँ है। बुद्ध नेपालमै जन्मिए, हामी नेपालीहरूका साक्षात हुन्, इतिहास हुन्, धरोहर हुन्, एउटा हेरिटेज हुन्, तर हामीहरूले चिन्न सकेनौँ अनि अझै पनि हामी चिन्ने कोसिसमै छौँ। यसको मजाको इतिहास छ, तर समय छैन है। बौद्ध धर्म टिबेटमा कसरी गयो है, त्यहाँ कसले लिएर गयो, कसरी प्रचार भयो, त्यति बेला त्यसभन्दा अगाडि टिबेटनहरू, टिबेटमा बस्ने भोटियाहरूले के मान्थे, यसको एउटा राम्रो चर्चाको विषय छ है, तर अब समय त्यहाँ छैन। त्यस कारणले बुद्ध पूर्णिमालाई मैले यहीँ राखेँ। अर्को चण्डी पूर्णिमा पनि भनिन्छ। आज हामी प्रकृति पूजक स्वभावले हौँ, धर्म र संस्कृतिले हामी प्रकृति पूजक हौँ। त्यसो हुँदा आजको दिनमा देवी थानमा देवी पूजा गरिन्छ। हाम्रो गाउँमा पनि छ, सायद तपाईँहरूकोमा पनि छ होला है। र मूल विषय, मेरो मूल विषय हो, आज श्रमिक दिवस, 1 मई श्रमिक दिवस हो। यस विषयमा मेरो मूल वक्तव्य यस विषयमा रहनेछ। र यो भनेको चाहिँ श्रमिक दिवस चाहिँ कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने विषयका चर्चाहरू, श्रमसँग सम्बन्धित। श्रम भनेको परिश्रम हो। जसले श्रम गर्छ ऊ श्रमिक हो वास्तवमा है। श्रम विभिन्न किसिमका हुन्छन्, विभिन्न प्रकारका हुन्छन् है। त्यसमध्ये जुन चाहिँ एउटा सर्वसाधारण नागरिकले समाजको, देशको विकासको निम्ति यदि उसले श्रम गर्छ अनि उसबाट उसको व्यवहार चल्छ, त्यसलाई श्रमिक भनिन्छ।
जसले श्रम गर्छ ती सबै श्रमिक हो। हामी पनि श्रमिकै हो वास्तवमा है। अब यो श्रमिक चाहिँ कहिलेदेखि थिए भन्दा जहिलेदेखि यो संसार सृष्टि थियो तबदेखि नै सृष्टिमा जब मानव सभ्यता सुरु भयो तबदेखि नै यो एउटा हायरार्की सुरु भएर गयो श्रम र यो विशेष सोभियत युनियनमा, रसियामा है, युएसएसआरमा यसका विषयमा बहुत चर्चा हुन्छन्, अझै पनि छ। त्यसबाट कम्युनिस्ट पार्टी जन्म्यो है। कार्ल मार्क्सले आफ्नो पुस्तक डायलेक्टिकल मेटेरियलिजममाथि यो बहुत मजाले व्याख्या गरेका छन् श्रमको। हामीहरू इतिहासमा पनि पढ्छौँ अनि हाम्रा विषयहरूमा पनि पढ्छौँ। राजनीति शास्त्रले, इतिहासले पढाउँछ त्यो प्रोलेटेरिएट र बुर्जुवासका सङ्घर्षका कुराहरू है। संसार कस्तो छ भन्दाखेरि चाहिँ सीमित मुठीभर मान्छेहरू चाहिँ शासक छन् अनि धेरै मान्छेहरू चाहिँ शासित छन्। यही दुईटाको सङ्घर्ष चाहिँ वर्ग सङ्घर्ष हो। वर्गको अर्थ यहाँनिर सामाजिक व्यवस्था, धार्मिक व्यवस्था होइन, वर्ण व्यवस्थाका कुरा होइन, तर वर्ग व्यवस्थाको कुरामा यो वर्ग सङ्घर्षका कुराहरू आउँछन्। जब यो पहिलोचोटि सिकागो, अमेरिकाको सिकागो भन्ने ठाउँमा श्रमिकहरूले एउटा आन्दोलन गरेका थिए। त्यो समय औद्योगिक क्रान्ति जुन चाहिँ इन्डस्ट्रियल रेभोल्युसन को एउटा मध्य अवस्थामा थियो, एकदम सबैतिर फ्याक्ट्रीहरू है, अनि यो औद्योगिक यो क्रान्तिको रूपमा चलिरहेको थियो, इन्डस्ट्रियल रेभोल्युसन चलिरहेको थियो। त्यति बेला के हुन्थ्यो भन्दा श्रमिकहरूलाई त्यहाँ काम गर्न बोलाइन्थ्यो, गरिन्थ्यो। अनि कतिसम्म समय भन्दा 16 घन्टा, 17 घन्टा, 18 घन्टासम्म श्रमिकहरूलाई त्यहाँ काम गराइन्थ्यो। त्यसो हुँदा जब एउटा मान्छे भइसकेपछि उसको प्रत्येक मान्छेको विवेक हुन्छ, त्यो चलाउने तरिका चाहिँ आफ्नो हुन्छ है। त्यो श्रमिकमा पनि विवेक छ। जब उसको विवेकले भन्यो म र ऊमा समान छौँ एउटा मानवताकै हैसियतमा हेर्दा, तर उसले चाहिँ समय धेरै पाउँछ, उसले आफ्नो लागि समय पाउँछ, परिवारको लागि समय पाउँछ है, अनि उसले विश्राम गर्ने समय पाउँछ, भनेपछि हामीहरू त्यत्रो समय किन पाउँदैनौँ भन्ने हिसाबले विचारको एउटा बिस्तारै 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 एका दोस्रामा त्यो विचारहरू फैलिन थाल्यो। त्यसो हुँदा 1888को छेउछाउ, सन् 1888को छेउछाउ सिकागो अमेरिकामा श्रमिकहरूले एउटा आन्दोलन तयारी गरे है। मार्केट अफिस अथवा मार्केट आन्दोलन पनि भनिन्छ यसलाई त्यो ठाउँमा, किनभने त्यो ठाउँ विशेषमा जुन कार्यक्रम भयो त्यो ठाउँको नाम अनुसार त्यो आन्दोलनलाई चिनिन्छ। त्यो श्रमिकहरूको आन्दोलन भएको थियो। त्यस समय दबाब उनीहरूमा धेरै भयो, उनीहरूमाथि पुलिस प्रशासनले, त्यति बेला प्रशासकले धेरै दबाब भयो, यहाँसम्म कि त्यहाँनिर बम ब्लास्टहरू भए, गोली हानाहान भयो, त्यसमा धेरै श्रमिकहरू शहीद भएका थिए। अनि त्यसको प्रभाव विश्वभरि फैलियो। विश्वभरि त्यसको प्रभाव फैलिँदा श्रमिकहरूलाई एउटा सङ्गठित हुने एउटा अवसर पाए। अनि त्यो अवसरको दुई चार वर्ष पछाडि 1888मा पेरिसमा पनि यस श्रमिकहरूले एउटा आन्दोलन गरे अनि घोषणा गरियो कि पहिलो मईमै भएको थियो त्यो घटना, त्यस दिनलाई हामी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउनुपर्छ भन्ने कुरा है। यो त भयो यसको इतिहासका कुरा। अब भारतमा यसरी कसरी प्रवेश भयो भन्ने पनि आउँछ, किनभने हामी भारतीय, हामीले आफ्नो जानकारी पाउनुपर्छ। आफ्नो स्वदेशमा भएका घटनाहरू, इतिहासहरू भारतले त्यसलाई कसरी लियो भन्ने पनि हामी जान्नुपर्छ है। त्यसो हुँदा यसको प्रभाव भारतमा पनि पर्यो, तर धेरै ढिलो पर्यो। त्यति बेला अङ्ग्रेज प्रशासन चलिरहेको थियो। अन्त विभिन्न कम्पनीज, अङ्ग्रेज इस्ट इन्डिया कम्पनीले भारतीय नागरिकहरूलाई श्रमको रूपमा, लेबरको रूपमा चलाइरहेका थिए। धेरै धेरै समयसम्म, 16-17 घन्टासम्म चलाइरहेका थिए। उनीहरूले काम गरिरहनु पर्थ्यो, उनीहरूले विश्राम गर्ने समय पाउँदैन थिए। त्यति बेला जति बेला सिकागोमा त्यो आन्दोलन भयो, त्यो आन्दोलनमा उनीहरूको तीनवटा माग थियो। 8 घन्टा काम गर्ने, 8 घन्टा हामी विश्राम गर्ने र 8 घन्टा हाम्रो व्यवहारिक व्यवस्था परिवारलाई दिने गर्दा 24 घन्टा हुन्छ। 8 3 24 घन्टा। 8 घन्टा हामी फ्याक्ट्रीमा काम गर्छौँ अनि त्यो हामीहरूले 8 घन्टा मात्रै काम गर्नुपर्छ अनि 8 घन्टा हामीहरूले विश्राम गर्न पाउनुपर्छ अनि 8 घन्टा हामीले हाम्रो परिवार व्यवहारलाई दिन पाउनुपर्छ भन्ने यसरी माग राखेका थिए। त्यसको एउटा रिफ्लेक्सन विश्वभरि जुन चाहिँ फैलिएको थियो त्यो भारतमा पनि आयो। भारतमा मैले भने अघि नै त्यति बेला अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको शासन चलिरहेको थियो, त्यति बेला बहुत शोषित भइरहेका थिए। उनीहरूले यही मुद्दालाई उठाए र पहिलोचोटि 1923मा जुन चेन्नई, अहिलेको चेन्नई मद्रासमा यस विषयको एउटा र्याली निकालियो। त्यति बेला पनि अङ्ग्रेज प्रशासनले दबाब दियो, तर भारतीय मूलका मानिसहरू दृढ सङ्कल्पी थिए। त्यसो हुँदा यो आन्दोलनले एउटा ठाउँ पायो अनि भारतमा यसरी आन्दोलन छिर्यो। अब यी सबै कुराहरू हुँदाहुँदै जब यस विषय चाहिँ प्रशासनले यसलाई अवलोकन गर्ने एउटा बाध्य बन्यो, त्यति बेला विभिन्न किसिमका ऐनहरू बन्ने, कानुन एक्टहरू बन्ने, लेबर एक्टहरू बन्ने। अब लेबर एक्टहरूमा लेबरको सुरक्षा, उसको सामाजिक व्यवस्था है, त्यहाँदेखि equal work for equal wages है, अथवा पारिश्रमिक जति उसको छ त्यही अनुसार पाउनुपर्छ, जसले जति परिश्रम गर्छ समान रूपमा उनीहरूको वेतन अथवा उसले आफ्नो के अरे रोज पाउनुपर्छ भन्ने यी यस्ता कुराहरू राखियो, सरकारले मान्नुपर्ने अवस्था भयो। अनि त्यसो हुँदाखेरि समग्रमा यस दिनलाई अन्तर्राष्ट्रिय स्तरमा मजदुर दिवसको रूपमा मनाइन्छ। अनि यसमा विभिन्न किसिमका र्यालीहरू गरिन्छ, गोष्ठीहरू गरिन्छ। आज यो पनि एउटा गोष्ठी नै हो है, गोष्ठी नै हो। अनि यसबाट चेतना फैलाइन्छ, श्रमिकहरूलाई एउटा सम्मानको कुरो आउँछ र सम्मान दिइन्छ है। अनि त्यो सम्मान उनीहरूको हक र अधिकारको चर्चा गरिन्छ। अनि चर्चा परिचर्चा भइसकेपछि के भने चर्चा परिचर्चा पछाडि त्यो एउटा व्यवस्था, एउटा पोलिसी बनिन्छ। अनि त्यो पोलिसी सरकार समक्ष जान्छ। अनि सरकार समक्ष पुगेपछि त्यसलाई सरकारले तर्क वितर्कको आधारमा त्यसलाई एउटा ऐन बनाउँछ, कानुन बनाउँछ है, एउटा एक्ट बनाउँछ। त्यसरी विभिन्न एक्टहरू बनेका छन्। अहिले श्रमिकहरूको बिमा हुन्छ है, जीवन बिमा हुन्छ उनीहरूको। त्यो अहिले साधारणभन्दा साधारण, सानोभन्दा सानो काममा पनि बिमा गरिएको हुन्छ। यो पिपिएफकै एउटा फन्ड काट्छ उनीहरूको है, जो फ्याक्ट्रीमा काम गर्छ उनीहरूको सर्टेन एउटा सेक्युरिटी उनीहरूको काटिन्छ। स्वास्थ्य बिमा हुन्छ उनीहरूको है, फ्याक्ट्रीमा काम गर्नेहरूको स्वास्थ्य बिमा हुन्छ। उनीहरू केही बिमारी भयो, उनीहरूको परिवारहरू कोही बिमारी भयो भने त्यो कम्पनीले अथवा त्यो फ्याक्ट्रीले ती सम्पूर्ण स्वास्थ्यको जुन चाहिँ खर्च छ त्यो उठाउनुपर्छ है। अनि श्रमिकका नानीहरूलाई पढाउने व्यवस्था गर्नुपर्छ है। यस्ता कानुनहरू पास भए। यो कसरी किन यहाँसम्म आएर चाहिँ आज श्रमिकहरू यस विषयमा सुरक्षित छन् भन्दाखेरि चाहिँ त्यो सिकागो आन्दोलन चाहिँ 1885को छेउछाउमा जुन भएको थियो त्यो सिकागो आन्दोलन अनि त्यसपछि पेरिसले गरेको आन्दोलन है, त्यसको प्रभाव चाहिँ, त्यसको फल आज हामी सबैलाई प्राप्त भएको छ। यी शहीदहरूको जुन चाहिँ एउटा सपना थियो कि हामी जुन लेबरिङ गरिरहेको छौँ, हाम्रो जुन चाहिँ मजदुरी छ, हाम्रो जुन श्रम छ, त्यसलाई कानुनी व्यवस्था अनुसार यसको मूल्याङ्कन होस् भन्ने जुन उद्देश्यले त्यो गरिएको थियो, आज आएर त्यो मूल्याङ्कन भएको छ। र आज अन्तर्राष्ट्रिय रूपमा श्रमिक दिवस अथवा श्रम दिवस अथवा मजदुर दिवस भनेर यसलाई मनाइन्छ। अर्को कुरा के छ भन्दाखेरि यो लेबर एक्ट चाहिँ कसलाई लाग्छ भन्ने कुरा छ है। यसका विभिन्न चर्चाहरू छ। यस विषयमा म अलिकति कुरा गर्छु। लेबर एक्ट जुन कम्पनी अथवा जुनै पनि व्यवस्था, एउटा संस्था, कुनै रजिस्टर्ड संस्था कुनैमा पनि जब त्यसको उत्पादन हुन्छ, उत्पादन गर्ने कुनै पनि फ्याक्ट्री हो भने त्यो उत्पादकका जुन कर्मचारी छन् तिनीहरूलाई त्यो लेबर एक्ट लाग्छ। लेबर एक्ट अन्तर्गत उनीहरूमा भएका अन्य अत्याचारको उनीहरूले उजुरी गर्न पाउँछन्। उनीहरूले त्यस विषय कोर्टमा उनीहरूमा भएको शोषणको अर्जी गर्न पाउँछन् है।
अनि अर्को कुरा, म विशेष हामी शिक्षा प्रणालीबाटै आएको छौँ, त्यसो हुँदा हामी टिचरहरूले पनि जान्नुपर्ने कुरा एउटा छ है, सायद तपाईँहरूलाई थाहा छ होला। लेबर एक्ट चाहिँ टिचरलाई लाग्छ कि लाग्दैन भन्ने कुरा पनि छ है। यस विषय लेबर एक्ट टिचरलाई लगायो, टिचरलाई लेबर एक्ट लाग्छ कि लाग्दैन भन्ने उसको प्रोफेसनमा अनि यसको चर्चा भयो। टिचर एजुकेसन विशेष प्रोफेसनमा यो टिचरहरूलाई चाहिँ लेबर एक्ट लाउने नलाउने भन्ने टिचरहरूलाई अलिकति त्यस विषय अलग राखिएको थियो, किनभने टिचरहरू चाहिँ फ्याक्ट्री वर्कर्स मानिन्छ। तर पछाडि यसको बौद्धिक चिन्तन हुँदै चर्चा हुँदै गएपछि त टिचरहरूले पनि त प्रोडक्सन त गर्छन् नि है। अब क्लास 10 पास गराउँछन्, त्यो एउटा प्रोडक्सन हो, रिसोर्स हो, रिसोर्स क्रिएट भयो। 12 पास गरे स्कुलमा पढाउने टिचरहरूले, कलेजमा पढाउने टिचरहरूले ग्रेजुएट गराए, त्यो एउटा रिसोर्स हो, प्रोडक्सन हुँदैछ। प्रोडक्सन हो नि, प्रोडक्सन भनेको वस्तु मात्रै होइन, व्यक्ति पनि हो नि है, किनभने एउटा रिसोर्स क्रिएट हुँदैछ है। त्यसो हुँदाखेरि पछाडि हालै 2-4 वर्ष भयो कि भारत सरकारले टिचरहरूलाई पनि, टिचरहरूमाथि पनि लेबर एक्ट अनुसार टिचरहरूले पनि आफूमा भएको शोषणको उजुरी गर्न पाउँछन् भन्ने कानुन एउटा व्यवस्था मिलाएको छ। यति भन्दै आयोजक सम्पूर्णलाई म नारायण शर्मा आन्तरिक हृदयबाट धन्यवाद दिँदछु।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा विशेष प्रस्तुत गर्नुहुने सर नारायण पोखरेलज्यूलाई हामी समस्त उपस्थितको तर्फबाट हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको अघिल्लो चरणमा प्रश्नोत्तर कार्यक्रमको निम्ति सर तुलसी घिमिरेज्यूलाई निवेदन गर्न चाहन्छु।
सबैलाई स्वागत गराउन चाहन्छु। विशेष नानीहरूलाई पनि अलिकति सोचेर बनाएको थियो प्रश्नहरू र आज हामी सबैले नै कुनै राउन्ड नराखिकन, पास नबनिकन हामी सबै समग्रमै यसलाई कोसिस गर्नेछौँ। प्रश्न सुरु गर्छु र सही उत्तर दिने जसले दिनुहुन्छ उहाँलाई आजका मुख्य अतिथिको शोध वक्ताको बाहुलीबाट पारितोषिक प्रदान गरिनेछ। प्रश्न नम्बर 1 सबै सबैका लागि। प्रयागराज भारतको कुन सहरको उपनाम हो?
इलाहाबाद।
इलाहाबाद, सही जवाब। सरलाई हामी अगाडि निम्त्याउँछौँ। इलाहाबाद। अब यो एउटा त ज्ञान पनि भयो, मनोरञ्जन पनि भयो नानीहरूका लागि विशेष। प्रयागराज भारतको कुन सहरको उपनाम हो भन्दा इलाहाबाद भारतमा छ। प्रश्न नम्बर 2, कुन फल ज्यादै मिठो हुन्छ? भन नानी, कुन फल ज्यादै मिठो हुन्छ?
भनौँ, म भनौँ।
हजुर, सफल, सही जवाब।
सफल।
सरलाई फेरि पनि बधाई छ। फल भन्नाले खाने फल नभएर सक्सेस जुन छ, जहाँ चाहिँ सफल भइसके पछाडि चाहिँ भोक लागेको छ भने नि खान रुच्दैन, त्यति बेसी प्रफुल्लित होइन्छ भन्ने कुरा है सफल। अनि सबैभन्दा नमिठो फल असफल पनि भन्ने गरेको छ। प्रश्न नम्बर 3, भारतको प्रथम विश्वविद्यालय कुन हो?
सायदै नालन्दा।
नालन्दा।
हजुर, सरलाई हामीले नालन्दा विश्वविद्यालय सबैभन्दा पुरानो भनेर जानिन्छ।
नालन्दा।
राइटै भयो।
प्रश्न नम्बर 4, जसो जसो बराजु उसो उसो नाति, पन्साउँदा पनि नपन्सिने आफ्नै साथी के हो?
छाया।
छाया, सही जवाब। उहाँलाई हामी अभिनन्दन गर्छौँ। चेन्नईको पुरानो नाम के हो?
मद्रास।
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 हामी यहाँ बिच सरलाई
खोइ नानीहरू त आएन त।
नानीहरू अर्को पालिलाई ध्यान दिइराख है त।
मैले अघि पनि भनेको थिएँ, मेरो के अरे चेन्नई, अहिलेको चेन्नई मद्रासमा त्यति बेला तपाईँले टिपोट गर्नुभएको थियो, नानीहरूले भनिहाल्यो।
एउटा हिन्दी पनि परेछ। गोल गोल सा चेहरा, पेट से रिश्ता गहरा, क्या है? नानीहरू
वाटरमेलन।
होइन।
सायदै एप्पल होला।
पानीपुरी हो।
होइन। यो चाहिँ पास गर्नुपर्छ होला है समय। रोटी। रोटीको सम्बन्ध निकै गहिरो छ। कुन चरो उड्न सक्दैन?
बनचरो।
बनचरो, सही जवाब। हामी बोलाउनु बनचरोमा पखेटा होइन। अन्तिम प्रश्न छ, सुरिलो रुखको एउटै पात के हो?
देखिरहेको हाम्रो घरतिर पनि छ होइन, चलाइरहने कुरा।
चलाइरहने एकदमै।
खुकुरी।
होइन।
पन्यु।
पन्यु, सही जवाब। पन्यु हो। यहाँलाई हामी पारितोषिक प्रदान गर्छौँ। प्रश्नोत्तर यहीँ समाप्त हुन्छ। एउटा छोटो सायरी यहाँ तपाईँहरूलाई सुनाउँछु, हिन्दीबाट छ। तलाश उसकी करो जो किसी के पास न हो, तलाश उसकी करो जो किसी के पास न हो, भुला दो उसे जिस पर विश्वास न हो, हम तो अपने गमों में हंस पड़ते हैं, वो इसलिए कि सामने वाला उदास न हो। धन्यवाद।
हाम्रो प्रतिभा सङ्गमको विशेष कार्यक्रम प्रश्नोत्तर अत्यन्तै रोचक तरिकाले प्रस्तुत गरिदिनु भएकोमा सर तुलसी घिमिरेजीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र जति पनि विजय हुनुभएको छ यहाँहरूलाई बधाई ज्ञापन गर्दै अब कार्यक्रमको अघिल्लो चरणमा म प्रवेश गर्न लागिरहेको छु। कार्यक्रमको अघिल्लो चरणमा हामी समक्ष बृहस्पति प्रसाई सरकारी उच्चतर माध्यमिक विद्यालयकी छात्रा सृष्टि दर्जी, कवि सृष्टि दर्जी उपस्थित छन् र अबको समयमा कविता वाचनको निम्ति समय दिन चाहन्छु।
म सृष्टि दर्जी र तपाईँहरू समक्ष एउटा अलिक लामै छ कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ दुई थोपा आँसु। दुई थोपा आँसु। सूर्यको तेस्रो किरणसँगै मेरो नयनहरू उद्घाटित भए। मोबाइलको पर्दा निहार्दा जीवनमा नयाँ बाटो उद्घाटित भयो। त्यो मनले कानमा फुसफुसायो विदेश जानु छ, त्यो मनले कानमा फुसफुसायो विदेश जानु छ। आमाको स्नेहले उम्लिएको तातो ज्याले मेरो आत्मा नै पखालिदियो, आमाको स्नेहले उम्लिएको तातो ज्याले मेरो आत्मा नै पखालिदियो। विदेश जान बाध्य भए, विदेश जान बाध्य भए। कतै न कतै मेरो बाबाको माया म भित्रै बसिरहेछ, कतै न कतै मेरो बाबाको माया म भित्रै बसिरहेछ। समयले यस्तो धुली बनायो जहाँ म र मेरो बाबा सायद कहिले नजिक आउन सक्ने छैन। मेरो अन्तिम विदाई सहन नसकी आँसुका नदीमा बगिरहे। मेरो अन्तिम विदाई सहन नसकी आँसुका नदीमा बगिरहे। दुई थोपा आँसुको मोल थाहा पाउन म अनायासै विदेशको बाटो समाएँ, म अनायासै विदेशको बाटो समाएँ। आमाको चेपिएको त्यो पैसाको पोको वर्षौँसम्म नखोलिएको अनन्त मेरो निम्ति मात्र खोलियो, अनन्त मेरो निम्ति मात्र खोलियो। संसारका सबै माया भन्दा असीम र अथाह आमा तिम्रो माया अमर छ, आमा तिम्रो माया अमर छ। बाबाको आँखामा आँसु टल्किन थाल्यो, बाबाको आँखामा आँसु टल्किन थाल्यो। अहो नानी नजा टाढा, यो आँगन तिमी बिना सुनसान हुन्छ। त्यो दुई थोपा आँसुको मोल थाहा पाउन अनायासै विदेशको बाटो समाए, अनायासै विदेशको बाटो समाए। अन्तिम विदाईको मूल्य सोद्धा काल मुसुक्क हाँसियो, शब्द नभनी आँसु मात्र उत्तर बनेर खसियो। अन्तिम विदाईको मूल्य सोद्धा काल मुसुक्क हाँसियो, शब्द नभनी आँसु मात्र उत्तर बनेर खसियो। महिना बित्यो, आयो आमाको खबर, आँसु र हृदय छुन आएको जस्तो आयो त आयो, अनन्त धेरैका विनती एउटै खबर आयो। खबर आयो तिम्रो बाबा अस्वस्थ छन्, घर फर्क नत्र ढिलो नहोस्, घर फर्क नत्र ढिलो नहोस्। त्यो गुनासोको भार मेरो हृदयले बोक्न सकेन, मेरो बाबाको त्यो माया मैले बुझ्न सकिनँ। जब काकाले अन्तिम खबर दियो, अब मेरो बाबा रहनु भएन, अब मेरो बाबा रहनु भएन, कालले बोल्यो, कालले बोल्यो। स्मृतिहरू मात्र छोडी दुःखको छायाले छोप्दा मेरो मुटु पत्थर झैँ चिसो भयो, मेरो मुटु पत्थर झैँ चिसो भयो। बाबाको माया तितो अमृत जस्तो अन्तिम विदाईको पीडा थोप्न सकेन, अन्तिम विदाईको पीडा थोप्न सकेन। थाकेका कदमले जसो तसो बाटो काटे, 2 दिनपछि मात्र चिनिदियो आँगनले मलाई, 2 दिनपछि मात्र चिनिदियो आँगनले मलाई। स्मृतिहरूले मात्र बाँकी छोडी उनको सम्झनाहरूले छोप्दा। त्यो दुई थोपा आँसुको के मोल, त्यो दुई थोपा आँसुको के मोल, मेरो आँखाबाट टप टप झरे आँसु। दुःखको समुद्र बनेर हृदय निच्याउन लाग्यो, दुःखको समुद्र बनेर हृदय निच्याउन लाग्यो। तर अनिस विदाईका दुई थोपा आँसु जीवनकै सबैभन्दा तितो स्वाद बने। तर अनिस विदाईका दुई थोपा आँसु जीवनकै सबैभन्दा तितो स्वाद बने। बाबा स्वर्ग ग्रहण गर्नुभयो, आमालाई भने रोगले थिचियो। घरको छानोभरि दुःखको बादल मन्ड्रायो। मुटु त चिसो भएर पत्थर जस्तै बनेको थियो, तर भित्र कतै आगो झैँ बल्न थाल्यो। मुटु त चिसो भएर पत्थर जस्तै बनेको थियो, तर भित्र कतै आगो झैँ बल्न थाल्यो। तर भित्र कतै आगो झैँ बल्न थाल्यो। छिमेकीको चिच्याउटो गुन्जियो, जल्दी गर अस्पताल लैजानुपर्छ। घरभरि त्रासको छायाले, घरभरि त्रासको छाया फैलियो। घरको ढोका पार गर्दा म आमाको सास अन्तिम भयो। घरको ढोका पार गर्दा म आमाको सास अन्तिम भयो। भित्ताले करायो मौना भएर समयले बिदाई लेख्यो। भित्ताले करायो मौना भएर समयले बिदाई लेख्यो। मुटुको प्राण त्यही क्षण हरायो, हृदय मेरो आगो झैँ बल्यो। मुटुको प्राण त्यही क्षण हरायो, हृदय मेरो आगो झैँ बल्यो। सम्झनाले घेरा हाल्दा जीवनको बाटो सुनसान बनियो। त्यो दुई थोपा आँसु बोल्न सकेन, त्यो दुई थोपा आँसु बोल्न सकेन। आमाको अन्तिम मेलो म थाम्न सकिनँ, आमाको अन्तिम मेलो म थाम्न सकिनँ। कम्पित मुटु भाँचियो, सम्झनाले मात्र सहारा दियो। बोल्न सकेन ओठ, बोल्न सकेन ओठ, तर आँखा बोले, दुई थोपा आँसु बनेर मनको कथा सुनाए। बोल्न सकेन ओठ, तर आँखा बोले, दुई थोपा आँसु बनेर मनको कथा सुनाए। त्यो लामो जिन्दगानीको बाटो कठिन र निराश जस्तो देखिन्छ, तर मनभित्र आमा बाबाको माया पाइलालाई अघि बढाउँदछ। तर मनभित्र आमा बाबाको माया पाइलालाई अघि बढाउँदछ। त्यो दुई थोपा आँसु बोल्छ, त्यो दुई थोपा आँसु बोल्छ। तर अनिस विदाईका दुई थोपा आँसु, तर अनिस विदाईका दुई थोपा आँसु जीवनकै सबैभन्दा तितो स्वाद बने। तर अनिस विदाईका दुई थोपा आँसु जीवनकै सबैभन्दा तितो स्वाद बने। त्यो दुई थोपा आँसु, त्यो दुई थोपा आँसु। धन्यवाद।
कवि सृष्टि दर्जी कविता दुई थोपा आँसु लिएर आएकी थिइन्। अत्यन्त मिठो वाचन शैली। हामी समस्त उपस्थितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रमको हामी अन्तिम चरणमा आएका छौँ र धन्यवाद ज्ञापनका शब्दहरू राखिदिन हुनको निम्ति प्रतिभा सङ्गम साहित्य समितिका महासचिव श्रीमान टिभी छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार अनि मेरो न्यानो अभिवादनको साथमा हजुरको माझमा सर्वप्रथम म आज उपस्थित हुनुभएका मुख्य अतिथि श्रीमान नारायण पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा है समय निकालेर हाम्रो माझमा उपस्थित भइदिनु भएको छ। साथसाथै हाम्रा अध्यक्ष श्रीमान चक्रमणि पाण्डे सर, साथसाथै हाम्रा साझा समाजका उपाध्यक्ष श्रीमान एमएन अधिकारी, साथै हाम्रो यस प्रतिभा सङ्गमको सदस्य पनि हुनुहुन्छ सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा प्रतिभा सङ्गमका प्रमुख संयोजक श्रीमान सुरेशज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सर। अनि हाम्रा उपाध्यक्ष श्रीमान तुलसी सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा यहाँ जुन प्रकारले आज यहाँ कविता भन्नुभयो हाम्रो कविहरूले, एकदमै मिठो प्रकारले है प्रस्तुत गर्नुभएको थियो। हाम्रा पहिलो कवि श्रीमती सम्झना गुरुङ म्याम हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै कवि सुश्री सृष्टि दर्जी, अहिले भर्खरै हामीले उहाँको प्रस्तुति हेऱ्यौँ, भरे चाखलाग्दो थियो, धेरै रमाइलो थियो है, मनमा छुने खालको थियो। अनि त्यसरी नै हाम्रा समाजमा, साझा समाजका सदस्यहरू पनि यहाँ हाम्रो माझमा हुनुहुन्छ है। हाम्रो बिबी पाण्डे सर, हजुरलाई पनि एकदमै धन्यवाद छ। हाम्रो प्रकाश सर, हाम्रो अधिकारी सर है, लक्ष्मी अधिकारी सर हुनुहुन्छ। अनि हाम्रो रुद्र लिम्बू सर, उहाँलाई पनि वेलकम छ। त्यसै गरी हाम्रा अन्य जति पनि भाइहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि आज यस हाम्रो प्रतिभा सङ्गम आयोजक एउटा जुन चाहिँ कार्यक्रम भयो, यसमा सानो भए तापनि तर मिठो थियो है। यस्तै प्रोग्रामहरू फेरि पनि हामी गर्दै जाने है। अझै हजुरहरूको साथ यसरी नै मिले हामी अझै राम्रा राम्रा प्रोग्रामहरू यसमा गर्दै जान्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यस विश्वासको साथमा हजुरको माझमा दुई शब्द यहीँ राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।
यसरी कार्यक्रमको अन्तिम कोसेलीको रूपमा धन्यवाद ज्ञापनका शब्दहरू राख्नुहुने प्रतिभा सङ्गम साहित्य समितिका महासचिव टिबी छेत्रीज्यूलाई हामी समस्त उपस्थितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र आजका शोधवक्ता तथा वरिष्ठ व्यक्तित्वको अनुमति लिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।